दर्शन भाउजू नमान्नु लाज, कृष्ण लीला सुनाउँछु म आज।
कृष्ण लीला सब मलाई थाहा छ, राजु लीला सुन्नलाई मन लाग्छ।
दुईजनाकै उस्तै हो लीला, दाइ भन्दा त भाइ अलि गतिला, मनमा काँडा छ।
एउटै आकाश एउटै हो जमिनी, त्यही बारीको आलु हौ तिमी नि मनमा काँडा छ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि तपाईहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। आजको यो बसाइमा फेरि हामी एउटा भिडियो लिएर हामी आएका छौँ र विशेष गरी आज फेरि हामी लाइभ लोकदोहोरीको चाहिँ नि हामीले केही टुक्काहरूलाई हामी एनालाइसिस विश्लेषण गर्ने कार्यक्रम लिएर फेरि तपाईँहरूको बिचमा हामी उपस्थित भएका छौँ। र विशेष गरी हामीले विभिन्न समयमा विभिन्न व्यक्ति कलाकारहरूले गाउनुभएको लोकगीतका टुक्काहरूलाई हामीले विश्लेषण गर्दै र मनोरञ्जन को दिँदै तपाईँ आम दर्शक श्रोताहरूको बिचमा उपस्थित भएका छौँ। र आज पनि त्यस्तै किसिमले हामी indreni.com YouTube च्यानलमा अपलोड भएको युट्युब च्यानलमा जुन लाइभ दोहोरीका टुक्कालाई लिएर हामी फेरि उपस्थित भएका छौँ। र विभिन्न कलाकारहरूले प्रसङ्गवश उहाँले दिनुहुने लोकदोहोरी टुक्कामा प्रसङ्गवश उहाँले कलाकारहरूबीच हुने घम्साघम्सीले आम दर्शक श्रोता बीचलाई यसले मनोरञ्जन दिने काम गर्दछ। र हैट राजु परियार र प्रतिमा कँडेलको दोस्रो पटकको दोहोरी सुन्दा हाँस्दा हाँस्दै आन्द्रा बटारिया भनेर चाहिँ नि शीर्षकमा अपलोड भएको यो भिडियो आजको मितिसम्म 7.2 मिलियन भ्युज यसले प्राप्त गरेको छ र यो 3 वर्ष अगाडि अपलोड भएको भिडियो हो। र यसले जम्मा 54,000 के प्राप्त चाहिँ नि 54 के चाहिँ नि तपाईँको लाइक्स प्राप्त गरेको छ। र आजको मितिसम्म 2467 चाहिँ के अरे कमेन्ट्स प्रतिक्रियाहरू यसले प्राप्त गरेको छ। आदरणीय श्रोता दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ? केही टुक्काहरू हाइलाइट्समा हामीले राखिसकेका छौँ र अब बाँकी टुक्काहरू तपाईँहरूको बिचमा हामी प्रस्तुत गर्न गइराखेका छौँ। र जब तपाईँले यो टुक्काहरू सुन्नुहुन्छ, तपाईँहरूले यो टुक्काहरू कस्तो लाग्यो है, कलाकारहरूको प्रस्तुतिहरू कस्तो लाग्यो हैन, राजु परियार प्रतिमा कँडेल बीच भएको यो दोहोरी भिडन्त तपाईँलाई कस्तो लाग्यो, यी टुक्काहरू मन पऱ्यो कि परेन, प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यदि तपाईँले पुरै यस भिडियोको पुरै भिडियो हेर्नको निम्ति तल हामीले डिस्क्रिप्सन बक्समा केही लिङ्क हामीले राखिदिएका छौँ। तपाईँले त्यो लिङ्कबाट गएर पुरै भिडियो हेरेर तपाईँले त्यहाँ पनि पुरै हेर्नको निम्ति म आग्रह गर्न अनुरोध गर्दछौँ। र विशेष गरी हाम्रो यस च्यानलमा अहिले यो विश्लेषण सहित टुक्काहरू मात्रै हामीले समावेश गरेको हुनाले पुरा भिडियो चाहिँ तपाईँले ओरिजिनल भिडियो लिङ्कमा गएर हेर्नको निम्ति आग्रह गर्दै बाँकी टुक्का तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छौँ। धन्यवाद।
दर्शन भाउजू नमान्नु लाज, कृष्ण लीला सुनाउँछु म आज।
कृष्ण लीला सब मलाई थाहा छ, राजु लीला सुन्नलाई मन लाग्छ।
दुईजनाकै उस्तै हो लीला, दाइ भन्दा त भाइ अलि गतिला, मनमा काँडा छ।
एउटै आकाश एउटै हो जमिनी, त्यही बारीको आलु हौ तिमी नि मनमा काँडा छ।
भयो त नि बारीकै आलु, घरको मान्छे नहुँदा मायालु, मनमा काँडा छ।
बाहिर बाहिर बोलाउँछन् अर्कैले तिमीलाई चित्त, के बुत्यो घर कहिले।
ए गयो दाइको जिउ सुक्दै सुक्दै रोगले छोयो, 55 नपुग्दै मनमा काँडा छ।
दाइ हुनुभयो 55 60, तिमी रोगी 30 वर्ष नकाटी।
मैले खान छोडेको पानी दाइले खान्छन् नखानु भन्दा नि वनमा काँडा छ।
थोरै हो र मलाई रिस उठाउने, एउटै मूलमा दुईटाले जुठाउने।
4 दिनसम्म सँगसँगै नियो दाइ कस्तो भनेर चिनियो वनमा काँडा छ।
20 वर्ष भो दाइसँगै हिँडेछु, भाइ कस्ता छन् थोरै चिनेछु।
राहत बाँड्दै हिँडियो 4 दिन नडराउनु अप्ठ्यारो पार्दिन वनमा काँडा छ।
एउटा घरमा राखेछ केटी मेरै दिदी, हुन् त्यसको घर बेटी।
लमजुङदेखि त्यही गोर्खासम्म भनौँ भने मान्ने छन् अचम्म वनमा काँडा छ।
नभन भन्दै मुख पनि थुन्दिन, बकम फुस्के कुरा त सुन्दिन।
मै सजोलाई अल्पत्र पारेर रात बाँड्थे अङ्गालो मारेर वनमा काँडा छ।
ए दाइले राहत दिएर चाले मरे हौला, तिमी नि डाहले।
गाडीभित्र सम्पत्ति बोक भन्ने राम्री केटी देख्यो कि रोग भन्ने वनमा काँडा छ। तिमी उता
ए आज देवर सुराकी बनेको, घर भाडेर क्यारमला भनेको।
ए होइन भाउजू बनेको सुराकी भएन दाइलाई घरको खुराकी वनमा काँडा छ।
रिसै उठ्छ बाहिरको छ भन्दा, कस्तो केटी चाहियो र म भन्दा।
ए बाहिर बारी किन्या छन् मलिलो टिका सानो भन्दा केही कलिलो वनमा काँडा छ।
हेर्दाखेरि बाहिरको मारी के छोडुला बङ्गारा नझारी।
ए अंश बन्ड बङ्गारा हात मात्रै बाहिर किलाई छँदैछन् दाँत मात्रै वनमा काँडा छ।
हेर्थे होला भएमा पहिलाको, कसले हेर्ला त्यस्ता दाँत खैलाको।
ए आउँछन् भाउजू गतिला हात हेर्दै कसले बस्छ त्यो बेला दाँत हेर्दै वनमा काँडा छ।
त्यस्ता दाँत नहेरी चिन्छ बुढा खाडा हेरेर कोहिन्छ।
55ले छोको छ जम्मा त कन्या राशि 70सम्म त वनमा काँडा छ।
केही हुँदैन एसएमएस लेख्दै पत्याउँदिन आँखाले नदेख्दै।
भाउजू बस्नुहोस् त्यही भाग्य लेखाउँदै कोइन्छ र देखाउँदै देखाउँदै वनमा काँडा।
कुरै लाउन भनेर रहेछन् बाबु आँचल कुरौटे रहेछन्।
ए गरे मैले सौताको कुरा अब मैले के भन्न सक्छु र वनमा काँडा छ।
झुटो कुरा गरेर कहाँ हुन्छ, घरमै सौता ल्याएपछि थाहा हुन्छ।
ए यहाँ भन्दा नि कुरौटे भन्दिन आडैमा छन् तर नाम भन्दिन वनमा काँडा छ।
मेरा बहिनी मुटुका धड्कना, तिमीलाई अहिले देवरलाई चड्कना।
कस्तो मन खोले कि सौताको टाकेर बोले कि मनमा काँडा छ। तिमी उता
बस्या रहेछौ मनमा रिस खाँदी, कति पापी बोलेको अपराधी।
ए बसिन भाउजू सौताको माझैमा कति साह्रै बेहोसी अझैमा मनमा काँडा छ।
सहयोग गर्छन् सँगसँगै जाँदै, भात खाँदैनन् यो ज्यानले नखाँदै।
हो नि ए हुन सक्छ अचार त चाख्या थाहा पाइनौ र सौताको मन राख्या वनमा काँडा छ।
दिदी बहिनी मायाको चित्र पस्यो देवर भाउजूको घरभित्र।
ए यस्तै व्यथा भोग्या छ सहरले होइन भाउजू घर भाँड्ने रहरले।
तिमी तगडा दाइ पनि तगडा, नसुनम भो घरको झगडा।
ए दाइको ड्युटी टाढा सर्या कति दिन भो झगडा नपर्या वनमा काँडा छ।
मैलिन्छ मन भइहाल्छ माझामाझ, कहिल्यै हुन्न झर्केर बाजा बाज।
दिन दुखी गरिबको तृष्णा छन् त्यसैले त कृष्ण दाई कृष्णै छन् वनमा काँडा छ। तिमी उता
उनका चिन्तक संसारैभरि छन्, मेरा बुढा भगवान सरी छन्।
नरिसाउ है टिका र मनु भगवानै हुन् भने के हुन् वनमा काँडा छ। तिमी उता
बहिनी भएरै भएका हुन् नि, काम चल्दैन सँगसँगै नहिनी।
मेसो मेलै पाउँदिन मैले त भाइलाई पनि ज्वाइँ भन्छन् कहिले त तिमी उता
ठट्टाभित्र ठट्टै छन् देवरा, थाहा छ मलाई दुई भाइकै बेहोरा।